साथीहरू, पेटिएममा ब्यालेन्स कसरी चेक गर्नुपर्छ अनलाइन, आउनुहोस् तपाईँहरूलाई म यो भिडियोमा पुरा जानकारी दिनेछु है त। ल आउनुहोस्, कसरी र कहाँबाट गर्नुपर्छ सिकाउँछु है त। ल आउनुहोस्।
साथीहरू, फोनको स्क्रिनमा आउनुहोस्, त्यसपछि तपाईँले यहाँ पेटिएम खोज्नुहोस् है। यहाँ छ पेटिएम है, यो पेटिएममा तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँको यो इन्टरफेस खोलिन्छ होइन, पेटिएमभित्र। अब यो इन्टरफेस खोलेपछि चाहिँ तपाईँले अब यहाँ कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त, ब्यालेन्स एस हिस्टोरी छ, यहाँनिर थिच्नुहोस् है। यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब यहाँ तपाईँले देखाउँछ, यहाँ माथि हेर्नुहोस् त बिचमा यहाँ प्राइमेरी लेखेको है, यहाँ एसबिआई ब्याङ्क भनेर यहाँ दिइरहेको छ, यहाँनिर ब्यालेन्स चेक भनेर दिएको छ है त। तपाईँले यहाँनिर चाहिँ क्लिक गरिकन हेर्नुहोस्, यहाँनिर तपाईँको पासवर्ड माग्छ है, तपाईँको पासवर्ड लाउनुहोस्, तपाईँको ब्याङ्कमा कति पैसा छ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ है त साथीहरू। ल हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा लेख्नुहोस् है त। ल साथीहरू, र अर्को कुरो, तपाईँहरूलाई क्युआर कोड चाहिँ कसरी निकाल्नुपर्छ भन्ने पनि सिकाउँछु यसमा होइन। युपिआई र क्युआर कोड दुइटै यहाँ मुनि हेर्नुहोस् त, यहाँ युपिआई लेखिरहेछ, यो चाहिँ तपाईँको युपिआई हो। र अर्को चाहिँ तपाईँको क्युआर कोड चाहिँ कहाँबाट निकाल्नुपर्छ भनेपछि त्यसमा क्लिक गर्नुहोस्। हेर्नुहोस् क्युआर यसमा हुन्छ है त साथीहरू। ल यसलाई तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ र तपाईँले क्युआर चाहिँ यहाँबाट तपाईँले कपी पनि गर्न सक्नुहुनेछ है त साथीहरू। ल आजको यो भिडियो यदि राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्नुहोस् अनि लाइक गरेर मलाई फलो गर्ने चाहिँ नबिर्सिनुहोस् होला है त साथीहरू। Thank you.